Hello guys, welcome back to day 3 new vlog है। हिजो राति हामी 10 बजीतिर सुत्यौँ ओऱ्यौँ मजाले, अनि अहिले उठेर मुखसुख धोएर नुहाउँ भनेको यो पानी नै आइसक्यो, नुहाउनु सकिनँ, मुखसुख धोएर चोखेर नुहाएर चट्ट हिँडियो है त पाथिभरा दर्शनको लागि। अब हामी जाने बाटो भनेको चाहिँ यही नै हो, ठाडै उकालो, उकालो नै उकालो हिँडेर अब हाम्रो यात्रा सुरु हुन्छ। हात ओभर चिसो भएछ, म बिच बिचमा कहीँ कहीँ अलिक तातो भएर खिच्छु है त। अहिले चाहिँ यति नै भनेर मैले भिडियो अन गरेको। अब हामी मम्मीहरू रेडी भएर आउनुहुन्छ, अब 1-2 मिनट लाग्छ, त्यसपछि हामी चढ्न थाल्छौँ है त। Alright, bye bye guys, see you soon. र साथीहरू हाम्रो टोली हिँड्न थाल्यौँ है।
रातिको कति?
1:45, ठ्याक्कै 1:45 बजे हिँड्छ, रातिको 1 बजे हिँडेको छौँ हामी पाथिभरा माता दर्शनको लागि।
हिँड्न थाल्यौ ल।
अब हामी चिसो त ओभर चिसो छ, हात ठडी ठडी पनि मैले भिडियो खिचिरहेको छु होइन। अब यहाँबाट हाम्रो क्लाइम्ब अप सुरु हुन्छ साथीहरू। बाटो अँध्यारो छ, त्यही भएर म कहीँ कहीँ मात्र भ्लग बनाउँछु होला, नराम्रो मानिदिनु होला है त। यही ठाडो बाटो हिँड्दै जाने हो, मजाले देख्नु भएको छैन होला। अलराइट, ल अबको यात्रा हाम्रो 1:45बाट सुरु भयो त। Okay guys, bye bye. Hello साथीहरू, हामी पाथिभरा चढ्दैछौँ होइन। उफ, अब यहाँबाट लगभग 1 किलोमिटर बाँकी छ। ठुलो फेदीबाट हाम्रो चाहिँ होटेल नम्बर 9 थियो, त्यहाँबाट चाहिँ हाम्रो होटेल त्यहाँबाट चाहिँ 2.5 किलोमिटर रहेछ। हामी 1.5 किलोमिटर चढिसकेका छौँ होइन। म चाहिँ चढिसकेको छु, मम्मीहरू आउँदै हुनुहुन्छ साथीहरू। अब यहाँबाट चाहिँ ठ्याक्कै 1 किलोमिटर बाँकी छ होइन। म मम्मीहरूलाई कुर्दैछु। गाह्रो गाह्रो त होइन, ठिक्क ठिक्क गाह्रो भयो, त्यस्तो धेरै गाह्रो त भएको छैन। म मम्मीहरूलाई कुर्दैछु होइन। स्ट्रगल is so real. अब त्यहाँनिर देखिन्छ कि देखिँदैन है। ए उकालो चढेर जानुपर्छ, यहाँ मेरो क्यामेराले देखिएन। मजाको उकालो छ, ठाडै उकालो छ, सम्म काहीँ पनि छैन। जे सुई सुई हिँड्यो भने चाहिँ अब सुई सुई हिँड्छ भनेर आउनु चाहिँ सकिँदैन, रेस्ट गर्दै गर्दै आउनुपर्छ। आउनु चाहिँ आइन्छ है त, त्यस्तो धेरै गाह्रो पनि छैन। ल अब म माथि पुगेको छैन, अहिले बाटोतिर गर्दै भेटौँला है त। Bye bye. So finally guys, म चाहिँ यहाँ के भन्छ यो पाथिभरा मन्दिरमा चाहिँ चढिसकेको छु। मम्मीहरू आउँदै हुनुहुन्छ, म चाहिँ अलिक चाचा चढ्या भएर ठ्याक्कै आइपुग्यो। हामी 1:45मा हिँडेको, ठ्याक्कै म यहाँ लाग्यो ल मम्मीहरूलाई चढाउन चाहिँ। मम्मीहरूलाई अलिअलि गाह्रो भएर बाटो रेस्ट गर्दै आउनु। म चाहिँ अब यहाँ लाइन साइन बस्नुपर्ने हो भने चाहिँ म चाचा आउँछु भनेर आएँ, तर लाइन बस्नु नपर्ने रहेछ, यहाँ आफ्नो तरिकाले पूजा गर्ने रहेछ होइन। So this is the view behind me होइन। You guys can see कस्तो दामी भ्यू छ यार। अहिले म टाइम ल्याप्स खिच्छु। यहाँ यताबाट घाम उदाउँदैछ होइन। My goodness, my goodness, my goodness guys, यो आँखाले देखाए जस्तो क्यामेरामा त छैन होइन, but it is totally worth यार, वर्थ। सो म यहाँ आइसकेँ। अब मम्मीहरूलाई म कुरिरहेको छु पूजा गर्नको लागि। मम्मीहरू आइसकेपछि अनि पूजासुजा गरियो अरे के भन्छ, हामी फेरि तल झर्छौँ है त ठुलो फेदीमा। बवाल छ गाइज, यो आँखाले देखाए जस्तो मरे पनि छैन कि, आँखाले देखाए जस्तो छँदै छैन कि गाइज है। के भन्छ, the finest view will come after the hardest climb भन्थ्यो नि। सो या यही हो, लगभग हामी क्लाइम्ब गरेपछि we reached है त। ल म तपाईँहरूलाई अब एकछिनपछि भेट्छु। अनि अर्को भनेको चाहिँ यहाँ बुढाबुढी मान्छेहरू कस्तो मजाले हिँडेर मजाले आउनु हुँदो रहेछ होइन। अनि त्यो मजाले हिँडेर आइरहनु भयो। जे होस् मजाले आउनु सकिन्छ, त्यस्तो गाह्रोवाला चाहिँ छैन है त। ल मुखले जाडो भएर राम्रोसँग केही बोल्न सकिरहेन म, अहिले फेरि तपाईँहरूलाई भेट्छु है त। Alright, bye. So guys, finally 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 फेरि आइसक्यो। Look at the view man, look at the view यार। यस्तो बवाल देखाएको छ, यस्तो बवाल देखाएको छ, कसम भनेको आँखाले देखाएको जस्तो क्यामेरामा त छैन होइन, त्यही पनि it is looking so lovely. You guys can see होइन, घाम उदाउँदैछ। यो चाहिँ हाम्रो कञ्चनजङ्घा हिमाल अरे होइन, हेर्नुहोस् न बब्बाल छ गाइजहरू है। मन्दिर चाहिँ उता हुन्छ। अहिले मम्मीहरू आएपछि म भिडियो बनाउँछु अनि तपाईँहरूलाई पनि म दर्शन गराउँछु होइन। My gosh, my gosh man, बब्बाल छ साथीहरू है। हो my God. ल फेरि अहिले तपाईँहरूलाई म भेट्छु है त। सानो म भिडियो क्लिपहरू बनाउँछु, भिडियोहरू बनाउँछु भ्यूको, मजाले हेरिदिनु होला। अनि त्यही हो, मजाले इन्जोय गरेर हेरिदिनु होला है त। हामी त हिमालको छेउमा छौँ हो साथीहरू। ल तपाईँहरूलाई पनि अहिले म दर्शन गराउँछु पाथिभरामासँगलाई। अनि यहाँबाट घर परिवारलाई कल गरेर दर्शन गराइदिउँ, मोबाइलबाट भनेको खासै खै कलै गएन होइन, त्यही भएर अब भिडियोबाट दर्शन गराउनु पर्ला सबैलाई है त। ल तपाईँलाई पनि दर्शन गराउनु होला। फाइनल्ली के भन्छ हामी 5 घन्टा मम्मीहरू त्यति हिँड्न सक्नु भएन नि त, त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीलाई अलिकति टाइम लाग्यो हो होइन, अलिकति होइन बढी नै टाइम लाग्यो हो। अनि लगभग हामी 5 घन्टा जतिमा आइपुग्यौँ होइन। मम्मीहरू अझै आइपुग्नु भएन, आइपुग्नु भयो जस्तो लाग्यो अब चाहिँ। अब म मम्मीहरूसँग दर्शन गर्दै भिडियो बनाउँदै दर्शन गर्छु है त। अलराइट साथीहरू, ल पहिले दर्शन गर्छु अनि तपाईँहरूलाई पनि दर्शन गराउँछु ल। ल यति भन्दै बाई गाइस, अनि बाई गाइस रे। त्यही हो, यहाँ केही छैन कि यो भ्यूले गर्दाखेरि मेरो त्यो भनौँ न होस हवास भन्छ के भन्छ साथीहरू, यहाँ हेर्नु भ्यूमा केही नै छैन यार। अलराइट, म तपाईँहरूलाई भेट्छु है त। ल साथीहरू, हामी यहाँ माता मन्दिरबाट आइपुग्यौँ। अब यहाँ पूजा गर्न लागेको म मम्मीहरू सबैजना पनि आइपुग्यौँ, मजाले पूजा गर्न थाल्यो। अनि ल हेर्नुहोस् भ्यू, आँखाले देखा जस्तो छैन भए पनि बबाल छ है त। उता यहाँ पूजामा छ। ल अब हामी यहाँ पूजासुजा गर्छौँ अनि तपाईँहरूलाई पनि म दर्शन गराइदिन्छु है त। ल अहिले बाई बाई, अहिले हामी यहाँ लाइन बसेर पूजा गर्न लाग्छौँ। ल साथीहरू, मैले मेरो मुख देखाउन नपाए पनि तपाईँहरू पनि दर्शन लिनु होला खुट्टामा, आमाको खुट्टामा। ल सबैजनाले मजाले आमालाई ढोग्नु होला। म यो ल घरको मेरो घरको परिवारहरूले पनि मजाले ढोग्नु होला। तपाईँहरूको आफ्नो मनोकामना इच्छा सबै पुरा होस्, पतिदेवी माताले रक्षा गरून्। ल भगवान्। ल साथीहरू, हामीले यहाँ पूजा कार्यक्रम हुँदैछ होइन। अघि मैले छोटो भिडियो देखाएँ, यहाँबाट हामीले त्यहाँनिर मन्दिरमा हजुर एकछिन है। ल ल, अनि तपाईँहरूले त्यहाँबाट आशीर्वाद लिनु होला। अनि मैले मेरो घर परिवार सबैलाई सम्झेको छु, सबैको नाममा मैले सबैको के भन्छ मजाले गरेको छु। अनि के भन्छ सबैजनाले पाथिभरा म उहाँको त्यो अघिको भिडियो हेरेर मजाले आशीर्वाद लिनु होला। जय। ल अब हाम्रो यो पूजा कार्यक्रमहरू हुन्छ। अनि पूजासुजा सकिएपछि चाहिँ हामी के भन्छ म तपाईँलाई सत्तो यो मिठो मिठो भिडियो देखाउँछु है। यो सिन मैले देखाउनु पाएको छैन। अब यहाँ हामी पूजासुजा गर्छौँ अनि त्यही हो। ल ल मजाले यहाँनिर यात्रीहरू हुन्छ है। आज चाहिँ खासै खासै भिड त छैन, मान्छेको हलचल ठिकै छ होइन, त्यही हो। अनि यहाँनिर एउटा इन्फर्मेसन के दिनु लाग्यो भन्दाखेरि यहाँनिर अब हामीले सुनेअनुसार त के भन्छ त्यो यहाँको पैसा लगिसकेपछि चाहिँ फेरि रिटर्न गर्न आउनुपर्छ डबल अथवा केही भयो भने आउनुपर्छ भन्नुहुन्थ्यो नि, होइन रहेछ, तपाईँले केही दिएर अनि लानुपर्ने रहेछ कि, त्यस्तो रहेछ है। ल मेरो पछाडि पाथिभरामा हुनुहुन्छ, आशीर्वाद लिनु होला, सबैको मनोकामना चाहिँ सबैलाई रक्षा गर्नु भगवान्ले, सबैको राम्रो होस् है त। ल यति भन्दै अब म तपाईँहरूलाई यो भ्यू देखाएर अनि भेट्छु है त। ल बाई बाई। ल साथीहरू, हाम्रो पूजाको कार्यक्रम चाहिँ सकिसकेको छ, सबै पूजाहरू राम्रोसँग भयो होइन। अनि तपाईँहरूलाई पनि मैले मन्दिरहरू देखाइहालेँ, मजाले दर्शन लिनु होला पाथिभरा माको। अनि मैले मेरो साथी सङ्गिनी होइन सबैजनालाई सम्झेको छु, घर परिवार सबैलाई मजाले सम्झेको छु मैले। अनि यहाँ माथि आउँदाखेरि जाडो चाहिँ ठिकै छ, त्यस्तो धेरै चाहिँ छैन होइन, सहन सक्ने खालको छ अहिले चिसो चाहिँ। बिहान आउँदाखेरि चाहिँ ओभर जाडो भएको थियो उताबाट हेर्दाखेरि चाहिँ। अनि अब बाटोहरू म जाँदा बनाइहाल्छु। उकालो त पुरै ठाडै उकालो हो, त्यो ओह्रालो यसोसम्म छ भने त कहीँ एक्सपेक्टै नगरे हुन्छ, ठाडै उकालो छ, तर मजाले आउनु सकिन्छ, बिस्तारै आउने हो होइन, मजाले आइयो। म यहाँ आउनुको कारण चाहिँ के भन्दा तपाईँलाई यो भ्यू सर एकचोटि यसो सिनेमेटिक खिच्न लागेको हो म यहाँसम्म माथि, तपाईँहरूलाई त्यो हेराउँछु। अनि म तपाईँहरूलाई अब जाने बेला भेट्छु होइन, त्यही हो। अनि त्यही हो, रमाइलोसँग भयो। मान्छेहरूको आज चाहिँ मजाले चाप छ है, भिड बढी छ, मैले अघि पनि देखाइहालेँ। ल तपाईँहरू अब यहाँको भ्यू हेरिदिनु होला, म त्यो भ्यू खिच्छु, मजाले हेरेर मजा मजा लिनु होला है त। अनि तपाईँहरूलाई म तल जाने बेला भेट्छु है त, तल जाँदै गर्दा भेट्छु है त। All right, bye bye guys. Okay साथीहरू, मैले यो हिमालको साथमा एउटा सानो सर्ट क्लिप खिचेको छु, मजाले हेरिदिनु होला। अब चाहिँ हामी यहाँबाट फर्किने बेला भयो, म तपाईँहरूलाई बाटोमा भेटिहाल्छु है, बाटो कस्तो पनि देखाउँछु। अघि राति भएर मैले एउटा ठाउँ कि दुई ठाउँमा चाहिँ खिचेको छु, त्यो कम्प्रोमाइज गरेर हेरिदिनु होला। अब यहाँ उयो अगाडि पछाडि देखेको हिमाल चाहिँ कञ्चनजङ्घा हिमाल अरे। अनि के भन्छ यहाँ माथि चाहिँ हामी 3700 समथिङ अराउन्ड 4000 मिटर माथि छौँ होइन। अनि आउनलाई खासै गाह्रो त हुँदैन, अघि पनि भनिहालेँ, उकालो त ठाडै उकालो, तर बिस्तारै आउनुभयो भने मजाले सकिन्छ। हाम्रो चाहिँ टोली अलिक ढिलो हिँड्ने भएर लाग्यो हामीलाई 5 घन्टा जति, नत्र मान्छेहरू 2 घन्टा 1.5 घन्टामा आइपुग्नु भएर चाहिँ हिँड्न सक्नेहरू चाहिँ होइन। यता भ्यूमा बोलौँ न है। अनि त्यही हो, अब म तपाईँलाई तल जाने बेला भेटिहाल्छु। आज हाम्रो पाथिभरा दर्शन सक्यो, डे 3 चाहिँ मेरो भ्लगमा आज हामीले पाथिभरा दर्शन गऱ्यौँ। अब हाम्रो आज पाथिभराबाट हाम्रो फिकल अस्ति हामी जहाँ बसेको थियौँ त्यहाँको यात्रा रहनेछ है। अब यहाँबाट हाम्रो झर्न लगभग लाग्छ होला 2 घन्टा जति, तल त हिँड्न सकिन्छ नि त, खासै गाह्रो नहोला। अनि त्यही हो, अब तपाईँहरू पनि दर्शन लिनुहोला, आफ्नो मनोकामना इच्छा माग्नु होला है। आउनु नपाए पनि भिडियोको मार्फतबाट भयो भने ढोग्नु होला। ल यति भन्दै यो भ्यूका साथ अहिलेलाई चाहिँ म bye bye tata bye bye भन्छु। अनि फेरि अब तल जाने बेला हामी भेटिहाल्छौँ, गफसफ गरिहाल्छौँ, उकालो म देखाउँछु कस्तो छ भनेर है त। ल अहिले बाई बाई। ल साथीहरू, हामी दर्शन गरियो अब चाहिँ हामी ठुलो फेदीसम्म झऱ्यौँ है। मान्छेहरू पनि अहिले पनि आउँदै हुनुहुन्छ। उकालो चाहिँ यस्तो छ है, यो त केही होइन, अहिले देखाउँछु म। ठाडै छ, ठाडै छ, ठाडो पनि ठाडै छ। आन्टी लाग्दै मम्मी गइसक्नु भयो? ए ल, म पनि फटाफट झर्दैछु, झर्नु त खासै गाह्रो हुँदैन, उकालो चढ्नु मात्रै गाह्रो हुने हो। ल अहिले म बिच बिच बाटोमा तपाईँहरूसँग म कनेक्ट भइहाल्छु होइन, मजाले बनाउँछु म तपाईँहरूलाई बाटो पनि देखाइहाल्छु। यो चाहिँ ताप्लेजुङ पाथिभरा माताको इन्ट्री हो यहाँबाट चाहिँ होइन। ल त्यही हो, अब भ्यू पनि हामीले वहीँबाट बिहानदेखि यो बादलको माथि नै हामीले हेरिवरी आउने है साथीहरू, राम्रोसँग देख्नु भएको कि भएन होइन। त्यही हो, अब यहाँनिर पाथिभरा आउनलाई तपाईँलाई मैले सजेस्ट चाहिँ के गर्छु भन्दाखेरि, अब मैले हिजो पनि भनिहालेँ, किलोको हिसाबले 100 रुपियाँ होइन ठुलो मान्छेलाई, बच्चाको चाहिँ गोटा रुपियाँ हुँदो रहेछ होइन, एउटाको यति भन्ने हुँदो रहेछ। अनि तपाईँले सामान बोक्नु लाउनु भयो भने चाहिँ अब मान्छे हेरेर सामान हेरेर कसैले 60 लिँदो रहेछन्, कसैले 50 लिँदो रहेछन्, आफ्नो रेट रहेछ होइन। त्यही हो, चढ्न सकिन्छ भने हिँडेर आउनुहोस्, बिस्तारै सानो सानो स्टेप गर्दै आउनु होला, मजाले सकिन्छ, नसकिने होइन। बरु 4 घन्टा लाउनुहोस्, 5 घन्टा लाउनुहोस्, त्यसरी आउनुहोस्। अब हामी जस्तो, हामी कति उसलाई 1:45 हिँडेको, म चाहिँ फटाफट हिँडेको भए म पनि 4 बजीसम्म आइपुग्ने होला होइन। नर्मल्ली 2 घन्टा त लाग्छ चढ्नलाई, नर्मल 2 घन्टा 2.5 घन्टा त लाग्छ। अनि अब बिस्तारै हिँड्नुहुन्छ भने चाहिँ लगभग तपाईँलाई लाग्छ यार 5 घन्टा त लाग्छ, बिस्तारै हिँड्नुभयो भने चाहिँ, रेस्ट गर्दै आउनुभयो भने चाहिँ। ल अहिले मेरो हात दुख्यो, फेरि कनेक्ट हुन्छ साथीहरू। ओके बाई बाई। साथीहरू मैले उकालो भनेको थिएँ नि, ठाडो भनेको थिएँ नि, हेर्नु होला तपाईँ मलाई पनि हेर्नु, बाटो पनि हेर्नु। यो भिडियोमा त्यति नदेखे पनि आँखाले देखाए जस्तो नआए पनि ठाडै छ क्या, ठाडै सिधै नै छ है। अब म चाहिँ यहाँ झर्दैछु, यो ताप्लेजुङ पाथिभरा माथि इन्ट्री हो होइन, यो आधी बाटो पनि आइपुगेको छैन, यस्तो छ क्या, ठाडै छ क्या। अनि एउटा बेस्ट आइडिया चाहिँ म तपाईँहरूलाई के भन्छु भन्दाखेरि होइन, उकालो हिँड्दाखेरि छ नि, उताबाट जब चढ्नुहुन्छ नि यहाँ पाथिभरामा आएको लागि दर्शनको लागि, त्यतिखेर राति नै हिँड्नु होला। राति हिँड्नुको फाइदा के हो भने एक त बाटो देखिँदैन हो, उकालो छ छोटो छ के छ थाहा हुँदैन हो, बत्तीको भरमा आउने हो होइन त। त्यो भनेपछि अब यस्तो उकालो छ भने त हेर्न परेन। अब अहिले हेर्न यहाँबाट चढ्दै जाने ए यत्रो भनेर तर्सिन्छ नि त मान्छे, आँटै आउँदैन नि त। राति भयो भने एउटा उज्यालोको भरमा हल्का लाइटको भरमा थोरै थोरै बाटो देखिन्छ, त्यही बाटो हेर्दै हेर्दै आउने हो नि त है। उकालो चढ्नु चाहिँ गाह्रो भन्नाले गाह्रै चाहिँ छैन होइन, चढ्नु नसक्ने मान्छेले चाहिँ गाह्रो छ। तर हाम्रो यहाँ सेवा सुविधा पनि छ, दाइहरूले दिनुभएको छ, के भन्छ बोकिदिनुहुन्छ है, रेट मैले भनिहालेँ। बाटो यही हो। अब हामी उहाँ तल ठुलो फेदीसम्म नपुग्न्जेलसम्म यही नै हो, प्लस सानो फेदी नपुग्न्जेलसम्म बाटो यही नै हो। अनि सानो फेदीदेखि फिकलसम्म, सानो फेदीबाट त मैले हिजो तपाईँलाई भिडियो देखाइहालेँ, ब्रेक डान्स होला होइन त, त्यही हो। ल आज चाहिँ मेरो यो डे 3 भ्लग हो है, पाथिभरा घुम्यौँ आजको हाम्रो यो भ्लग पनि यतै कतै अब यो सानो फेदीतिर इन्ड गरिदिनु पर्ला, किन भन्दाखेरि त्यहाँबाट त म बोलिसकेको छु, तपाईँहरूलाई म भोलि नै भेट्छु। यतातिर इन्ड गरेर बाटो चाहिँ देखाइरहन्छु है म, हेरिरहनु। अहिले यो उकालै छ क्या साथीहरू, म ओह्रालो झर्दा तपाईँलाई त्यस्तो लाग्यो होला है, उकालै छ क्या। त्यही हो, बिहान राति नै हिँड्नु होला, हिँड्न सक्नुहुन्न भने अथवा बिस्तारै हिँडेर चढ्न चाहनुहुन्छ भने राति 12:30 1 अथवा 1:30 चाहिँ ठिक्क टाइम हो। त्यो भयो भने चाहिँ तपाईँहरू लगभग 6 6:30 बजी माथि आइपुग्नुहुन्छ। अनि एउटा हिमाल देखिन्छ, क्लियरली हिमाल देखिन्छ होइन, के भन्छ उ त्यो घाम उत्रिरहेको देखिन्छ नि त, मजा आउँछ है त्यसरी चाहिँ। अनि अब अलिक ढिलो ढिलो चाँडो चाँडो हिँड्न सक्नुहुन्छ भने त 3-4 बजीतिर हिँड्दा हुन्छ है त। ल मेरो हात दुख्यो, फेरि म तपाईँहरूलाई एकछिनपछि भेटिहाल्छु। ओके बाई बाई। साथीहरू म त तपाईँहरूलाई यो बाटो देखाउँदै मेरो आफ्नै भिडियो लम्बिन त हो होइन। ल उकालो भनेको यस्तो, यहाँबाट हेर्दाखेरि यस्तो, ओइ ओइ ल हेर्नुहोस् ठाडै छ क्या, ठाडै नै छ। अनि तपाईँलाई राति आउनुको फाइदा के भन्दाखेरि यो देखिँदैन, टुङ टुई चढिन्छ हो।
टर्चले त पुरै देखाउँदैन नि त, त्यही भएर आफू अब चाँडो हिँड्न सक्नुहुन्छ भने नि ऊ दाइ कति 4 बजी हिँडेर यतिखेर फर्किँदै हुनुहुन्छ होइन, यतिखेर भर्खर 7 बज्दैछ। अब दाइ 1 घन्टा 10 मिनट चल्नु भयो अरे। अनि के भन्छ हाम्रो मम्मीहरू 1:30 बजीदेखि हिँडेको 6 बजे पुगेर पूजा गरिवरी, 6 बजी 6:30 पुगेर पूजा गरी बल्ल फर्किँदै हुन्छ। अझै मै अगाडि छु अझै पनि, यो ओह्रालो जाँदाखेरि खुट्टा बाउडिन्छ भनेर। अनि त्यही भएर राति हिँड्नु होला, आफ्नो हिँड्ने हिसाबले कसरी हिँड्न सक्नुहुन्छ त्यही टाइमिङ मिलाएर हिँड्नु होला। अनि उकालो हिँड्दाखेरि बाटो सोध्ने काम कति मिनट लाग्छ के लाग्छ कसैले नसोध्नु होला है, यो तर्सने काम मात्र गर्छन्।
सबैले तर्साउने काम हो, सबैले तर्साउने काम गर्छ।
तर्सन्छ होइन दाइ, त्यही हिसाबले
आफ्नो उयोले हिँड्नु, हिसाबले हिँड्नु, स्वयं चाहिँ गन्तव्य पाथिभरा माताले आफै लगिहाल्नुहुन्छ।
लगिहाल्छन्, बोलाइहाल्छन्। ल त्यही हो, आज चाहिँ ठिक्क भिड थियो, धेरै भिड पनि थिएन, पूजासुजा गरिवरी हिँड्यो। अब उकालो हामी चाहिँ ओह्रालो झऱ्यो अघि उकाली उकाली, तपाईँको सम्म पनि छैन कि यस्तो छैन नि दाइ है, पुरै छ यार, पुरै उकालो हो।
अह सम्भव।
अनि टर्चको भरमा आऊ, यो बाटो केही नआत्ताइकन बिस्तारै हिँडेर आऊ। ल त्यही हो साथीहरू, कति एउटै कुरो भन्नु, अब तपाईँहरूलाई सायद म सिधै ठुलो फेदी गएर भेटौँ कि जस्तो लागिरह, बिचमा मनलाई पनि म बनाएर भेटिहाल्छु है त। Bye bye. साथीहरू मैले यहाँ भर्खर एउटा नयाँ कुरो थाहा पाएँ है, यो तपाईँको जङ्गल फाँडा भन्छ, फाँडा भनेको मतलब डाङडुङै बनाएको छन् होइन। अब यो चाहिँ किन भनेको रहेछ भनेको केबल कार हाल्ने कुरो रहेछ। अब पहिला पहिला पनि अब सुन्या हो, थाहा चाहिँ छैन कतिको सत्य हो होइन, त्यो सहज बनाउने तरिका गऱ्यो भने केही न केही नराम्रो हुन्छ भनेर सुन्या हो, त्यो सत्य कारणले गर्दाखेरि not sure don't know, यो सुने भरमा भने हो होइन। अनि त्यही त यो जङ्गल फाँड्यो भनेको मतलब यहाँ मेरो फाँडेको छ, अघि मैले देखाउनु पर्ने मैले बिर्सेको थिएँ कि, हिँड्दा हिँड्दा यहाँ दाइ दाजुभाइहरू भेट भयो, अनि कुरो गर्दा गर्दै फ्याट्ट निक्ल्यो कि यसरी जङ्गलहरू काट्नु भएको छ होइन। यो भनेको चाहिँ केबल कार हाल्नलाई चाहिँ बनाएको हो अरे, अब छिटै नै आउँछ, छिटै भनेको अब त्यस्तै लाग्छ अर्को 4-5 वर्ष त होइन। यो वेबाट चाहिँ अब यो तपाईँको ट्रेकिङ वे भयो, यहाँबाट चाहिँ तपाईँको केबल कारहरू हाल्ने कुरो छ अरे भन्छन्, तर केबल कार हाल्यो भने बेफाइदा त यहाँको बिजनेसहरूलाई हो नि त, किन भन्दाखेरि मान्छेहरू सानो फेदी आउँछन्, सानो फेदी आएर ठुलो फेदीमा रात बस्छन् होइन। अब बाइचान्स केबल कार आयो भने ठुलो फेदीमा रात त बस्दैनन् होला, सिधै केबल कार चढेर आउँछन्, दर्शन गर्छन्, जान्छन् नि त। म चाहिँ के भन्छु भन्दाखेरि मेरो पोइन्ट अफ भ्यूबाट चाहिँ राख्दा नि ठिकै हो एक हिसाबले होइन, हामीले जस्तो यात्रीलाई नै सजिलो हो, तर ट्रेकिङको मजा पनि त लिनु पऱ्यो नि यार होइन। दर्शन गर्न आएपछि भगवान् सजिलो त कहाँ भेटिन्छ त, आउने चढ्ने यसरी उकालोहरू यो त अहिलेसम्मसम्म पो आइदियो त। ल हेर्नुहोस् हामी कति माथि छौँ, बादलको माथि छौँ हामी त, हामी आफै भगवान् भइसक्यौँ यहाँ। ल हेर्नु यस्तो उकालो आउनुपर्छ, उयो राति केही देखिँदैन कि यो, त्यही भएर मजाले चढेर आइयो। अहिले यस्तो छ यहाँ झर्दाखेरि, ए भ्यू चाहिँ यस्तो छ है। ल यो भिडियोमा के के कुरा गर्छु खोज्छु मैले, त्यही हो सानो फेदी गएर भेट, के ठुलो फेदी गएर भेट्छु भनेको, के के नयाँ गरेर सुन्छु ट्याक्कै खिच्न मन लागिहाल्छ मलाई। ल त्यही हो, हामी झर्दैछौँ, आउँदै हुनुहुन्छ मान्छेहरू अझै होइन, यात्रुको चाप आज बढी नै छ, ठिक ठिकै छ, नर्मलै छ है। लगभग 300-400 जना त चढ्नु भयो होला आजलाई।
भ्लग हो।
हजुर भयो दाइ, ल केही भन्नु छ भन्नुहोस्, के भन्छ भने
हजुर, ल तपाईँहरू चाहिँ फर्किनु भएछ, हामी चाहिँ जाँदैछौँ। आउनुहोस् तपाईँहरू पनि, रमाइलो छ, राम्रो छ धार्मिक स्थल होइन।
होइन। ल दाइ
कुन भ्लग हो भाइको?
हजुर, यता म भर्खर नयाँ नयाँ हो यार, समीर भ्लग भन्ने, समीर भ्लग छ, एकचोटि हेरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला होइन।
ए होइन, त्यही भयो नि, युट्युबमा अपलोड हुन्छ। के भ्लग? ए भइहाल्छ नि, सब्सक्राइब। ल यसो देखाइदिनु
अब यो खिच्नुको कारण के भने मान्छेहरूलाई देखाइदिउँ भनेर के त, आफ्नो नेपाल प्रमोट गरेर त हो नि यो।
हो त, हो त, हो त, मान्छे यहाँ आउन नपाउने या कस्तो होला भनेर आँट गराउन नसक्ने थुप्रो छन् होइन, रियालिटी देखाइदियो भने
हो हो त। अब यस्तो भिडियो चाहिँ छ त छ होला, नभए त होइन होला, भयो नि अब आफू पनि खिचिदिउँ न, त्यही हो।
होइन। ठिक हो, एकदम ठिक हो।
अनि यहाँ अब मान्छे हिँडेपछि यहाँ नयाँ नयाँ कुराहरू थाहा पाइँदो रहेछ कि, अनि ट्याक्क खिच भनिदियो होइन।
3 22 5 छोरी अनि आमा
ल त्यही हो साथीहरू, अब फेरि नयाँ कुरो भेट्यो भने भेटिहाल्छु, नभए म सिधै ठुलो फेदी गएर भेट्छु। बाटो यस्तै छ देखाइहालेँ, उकालो मात्र। त्यही हो, अरू भन्ने कुरो मैले भनिसकेँ, फेरि बिचमा केहीहरू भेट्यो भने भेटिहालौँ है त। Bye bye. ल साथीहरू
चढ्यो यार।
चढियो, अघि मम्मीहरू चाहिँ माथि नै हुनुहुन्छ है, म चाहिँ यहाँ दाइ को को भेट्दै गफ गर्दै आयो भएर आइपुगेँ लगभग। अब यहाँबाट उकालो बल्ल सुरु हुने हो हुन चाहिँ, उकालो चाहिँ यस्तो छ, यो त एउटा के भन्छ यसलाई, डेमो मात्र भन्छ, पिक्चर त अघि माथि छ है। ए ल यस्तो उकालो चढेर गइयो, अघि नै आइडिया दिइसकेँ मैले के गरी कसरी चढ्ने भनेर। त्यही हो। अब आइयो, म त लागेँ तलतिर, चियाको तल त लाएर मर्न लागिसक्यो यार म। बानी भयो क्या यो चिसोमा चिया भनेको छुट्टै हुन्छ नि त, मिठो लाग्छ है। त्यही भएर म त चिया खान त चाँडो झर्न चाहिँ आइसक्यो। ल अब लगभग ठुलो फेदी आइपुग्नु लाग्यो भनौँ। अब तपाईँहरूलाई सायद म ठुलो फेदीमै ग्याङ आएपछि भेट्छु, नभए गाडीतिरै हामी जान लाग्यो है भनेर भेट्छु, गाडीमै भ्लग एन्ड गर्छु अनि भोलिको फेरि हेरिहाल्नुहुन्छ है त। ल यति भन्दै बाई बाई। तर मान्छेहरू अझै पनि जान चाहिँ गइराख्नु भएको छ है।
जाने मान्छेहरू पछाडि पनि एकदम रूपमा आइरहनु भएको छ।
ए यताबाट भने म उता हेरेर राखेँ।
फर्किने मान्छे एकदम फर्किरहनु भएको छ।
हो तपाईँहरू चढ्दै हो? ल बेस्ट अफ लक।
चढ्दै हामी चढ्दैछौँ।
ल चढ्नु चढ्नु मजाले।
पाथिभरा माता के
जय जय। माताले लान्छन् माछामा, आत्तिनै पर्दैन त, आँट गर म पुऱ्याउँछु भन्छ नि त भगवान्ले, मजाले पुऱ्याउनुहुन्छ। ल त्यही हो साथीहरू, अब म मेरो ग्याङ आएपछि तपाईँहरूलाई म सायद ग्याङसँगै भेट्छु, नभए गाडीमा, नभए खाना खाने बेला जसरी पनि भेट्नु त भेटिहाल्छु। तर आज भ्लग चाहिँ म यतितिर इन्ड गर्छु होला, किन भन्दाखेरि हिजोको बाटोको सबै मैले बनाइसकेको छु नि त, त्यही भएर। ल यति भन्दै तपाईँहरूलाई म फेरि भेट्नेछु है त, बाई बाई। ल फाइनली साथीहरू हामी पाथिभरा दर्शन गरेर अब सानो फेदीतर्फ लाग्दैछौँ। सानो फेदीको बाटो पनि एउटै नै छ है, ओह्रालो आउँदा उकालो जाँदा ओह्रालो। यहाँ चाहिँ कहीँ कहीँसम्म छ, मजाले आउनु सक्नुहुन्छ। हाम्रो टोली उहाँ हिँड्दै हुनुहुन्छ, म चाहिँ लास्टमा हिँडेको, केही साथ सपोर्ट चाहियो भने भनेर। ऊ आऊ मम्मीहरू उहाँ पुग्नुभयो। ल साथीहरू हामी हिँड्दै गर्छौँ। अब म तपाईँहरूलाई सानो फेदी पुगेर नै भ्लग एन्ड गर्छु होइन, म सायद यहीँ नै एन्ड गरिदिन्छु होला। ल त्यही हो, मजाले दर्शन सर्शन गरियो ओऱ्यो अनि मजाले नै आइयो। आजको पाथिभराको दर्शन रमाइलो भयो सबैलाई, जिउ चङ्गा भएर उहाँ गएर आएपछि रमाइलो भयो अरे होइन। त्यही भएर अब के भन्छ यहाँनिर मान्छेहरू फर्किँदैछन्। ल अब चाहिँ हामी यहाँबाट सानो फेदी लाग्छौँ, सानो फेदीबाट गाडीमा चढेर फिकल लाग्छौँ है त। ल आज हाम्रो डे 3 को भ्लग म यहीँनिर एन्ड गरिदिन्छु। सबै कसरी आउनुपर्छ, के गरी आउनुपर्छ मैले सबै के अरे तपाईँहरूलाई भनेको छु। आउनु आउनु केही हुँदैन है, सबै भिडियोमा भनिरहेको छु। त्यही हो। ल जय पाथिभरा माता, के भन्छ सबैको कल्याण होस्। ल यति भन्दै bye bye guys, see you in tomorrow day 4 the way to Dharan, अनि धरान भ्लग भोलि चाहिँ है त। यति भन्दै bye bye guys, thank you for watching video till end. के कसो आन्टी? ल बाई बाई।